पाँचथरे भेलामा भेटघाट र रमाइलो गर्ने हो, त्यहाँ चाहिँ के अरे भाषण मन पराउँदैन, भाषण लामो गर्नु हुँदैन। तर आजको कार्यक्रम फेरि भाषण गर्ने कार्यक्रम हो यो। निवर्तमान अध्यक्ष हाम्रो शान्ति खिमदिङज्यू, निर्वाचन मण्डलका अध्यक्ष हाम्रो नर्थ थामस्वाङज्यू, उहाँका टिमहरू, सल्लाहकारज्यूहरू, हाम्रो नेपालबाट आउनुभएको कलाकार निरन्ता बहिनी खिमदिङज्यू र हाम्रो नवनिर्वाचित हाम्रो कार्य समितिका साथीहरू र हाम्रो साथमा हुनुभएका मेरै अगाडि हाम्रो गोर्खा मिडिया प्रबन्धन निर्देशक मिलन तमु सर। अब सबभन्दा पहिला त निर्वाचन मण्डललाई धेरै धेरै धन्यवाद। निर्वाचन एकदमै सहज तरिकाले गर्नुभयो हाम्रो छवि सेलिङ सर, धन खाम्बाङ र हाम्रो नर्थ थामस्वाङज्यू। त्यसै गरी हाम्रो शान्ति लिम्बूज्यूको यो गएको कार्य समितिलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु।
शपथ ग्रहण गर्ने क्रममा आइपुगेका छौँ। यो शपथ ग्रहण म यहाँहरूलाई पढेर म जुन चाहिँ पढ्छु त्यही चाहिँ यहाँहरूले उच्चारण गर्नुपर्नेछ, तर म भन्नेमा चाहिँ यहाँहरूले आफ्नो नाम चाहिँ भनिदिनु पर्नेछ। त्यस कारणले अब पाँचथर समाज सेवा युकेको निर्वाचित कार्य समितिको पदाधिकारीहरूको निम्न बमोजिम शपथ ग्रहण लिनुपर्नेछ।
अध्यक्ष नगेन्द्रराज नेम्बाङज्यू, त्यसरी नै वरिष्ठ उपाध्यक्ष लीला सेलिङ माबो तथा शुभकामना दिँदै हुनुहुन्छ हाम्रो निर्वाचन अधिकृत नथामस्याङज्यू। हामी तेस्रो स्टेपमा जान्छौँ, किनभने हामीले सबै नोटिसहरू पहिले नै जारी गरिसकेका छौँ। हाम्रो अन्तिम आवेदन गर्ने मिति आज दिएका थियौँ। आजको अघि समय बितिसकेका छ, तैपनि हामी अन्तिम समय 1 मिनट दिन्छौँ। कोही कसैले मेरो उम्मेदवारी आवेदन दिनुपर्ने बिर्स्यो या म बस्छु फेरि सम्झिनु भएको छैन, तपाईँहरूलाई 1 मिनटको लागि समय दिन्छौँ, कोही हुनुहुन्छ भनेदेखि।
सुरु हो।
सुरु भइसक्यो। निर्वाचन समिति समक्ष आवेदन परेर हामीले लिस्ट तयार पारेको, यहाँ आवेदन हामीसँगै यहाँ छ। तपाईँहरूलाई सबै देखाउन सक्छु, तपाईँहरूले यहाँ माग्नुभयो भनेदेखि। तर सजिलोको लागि मैले यहाँ लिस्ट तयार पारेको छु। त्यो लिस्ट जुन चाहिँ 8औं 9औं कार्य समितिको लागि म उम्मेदवार बन्छु भनेर उहाँहरूले आवेदन गर्नुभएको नेम लिस्ट यस प्रकार छ। अध्यक्ष चेयरम्यानमा नगेन्द्रराज नेम्बाङ, वरिष्ठ उपाध्यक्ष लीला हाङमा सेलिङ माबो, उपाध्यक्ष लाहाङ चेम्जङ, उपाध्यक्ष खुसी लिम्बू, उपाध्यक्ष दिपा योङया लिम्बू, उपाध्यक्ष घेन्द्रराज थामसुवाङ, महासचिव पारु राई, सचिव प्रताप तामाङ, सहसचिव राजन राई, सहसचिव केशव महरा, कोषाध्यक्ष शिखर लिम्बू, सहकोषाध्यक्ष अर्जुन सेलिङ, मेम्बर्समा रश्मि केरुङ योङया, रजन राई, देवमान राउती, धन नेम्बाङ, मनकुमार चेम्जङ, श्रीप्रसाद माबो, शुभ नेम्बाङ, कादु सिंह थामसुवाङ। अब यो हाम्रो नावलीको उम्मेदवारहरूको पहिलो नावली हामीले जानकारी गराइसकेका छौँ। अब उम्मेदवारी उप उहाँहरूले उम्मेदवारी आवेदन गर्नुभयो, उम्मेदवारी दर्ता गर्नुभयो, उहाँहरूको उम्मेदवारी उप तपाईँहरूको केही दाबी विरोध, त्यो मान्छेले उम्मेदवारी दियो त्यो हुनु नपर्ने अर्थात् उसले गर्न सक्दैन भन्ने हिसाबले तपाईँहरूलाई केही लाग्छ भनेदेखि तपाईँहरूलाई 1 मिनटको समय दिइन्छ। समय सुरु भयो र तपाईँहरूले दाबी गर्नुभयो, विरोध गर्नुभयो भने त्यस उप छलफल पनि हामी गर्छौँ। यदि गर्नु भएन भने टाइम सकिने बित्तिकै अर्को स्टेपमा हामी जानेछौँ।
उम्मेदवारी हुनुपर्ने नपर्ने, सक्षम असक्षम आदि कुराको लागि अब दाबी कसैले विरोध गर्यो या हुनु नपर्ने मान्छे अध्यक्ष भयो, हामीले त जे आवेदन परेको थियो त्यही अनुसार हामीले लिस्ट बनाएको हो।
अलिक बढिएर आउनु पर्दैन।
अब अध्यक्ष या कुनै ठुलो पदहरू या कुनै सानो पदहरूमा हुनु नपर्ने थियो, किन भयो भन्ने तरिकाले तपाईँले केही विरोध गर्नुहुन्छ कि भन्ने तरिकाले हामीले आफ्नो समय तपाईँहरूको समय आफ्नो कुरा राख्ने समय दिएका थियौँ। अब यो कसैबाट केही नआएको हुनाले हामी अर्को स्टेपमा जान्छौँ, जुन स्टेप चाहिँ उम्मेदवारी फिर्ता गर्न समय 5 मिनट। तर 5 मिनट दिँदैनौँ, हामी 1 मिनट मात्रै दिन्छौँ, हामीसँग धेरै समय छैन। अब किनभने के हुन्छ भने आवेदन कसैले गरिसकेपछि म गर्दिनँ भन्ने होला, या कसैले चाहिँ गर्नु गर्नु भनेर भने होला, भरे गर्नु मन लागेन अथवा जबरजस्ती गर्यो भन्ने तपाईँहरूलाई के लाग्छ भनेदेखि तपाईँहरूलाई 1 मिनट समय, त्यसमा मेरो आवेदन अघि नै हामीले नाम घोषणा गरिसकेका छौँ, त्यसमा मेरो नाम हुनु हुँदैन, म निस्किन्छु, म गर्दिनँ भन्ने तरिकाले तपाईँहरूको आवेदनबाट यो नामावलीबाट तपाईँहरू नाम आफ्नो फिर्ता गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई 1 मिनट समय सुरु भएको छ। यो उम्मेदवारी फिर्ता गर्ने समय पनि तपाईँले क्रस गरिसक्नुभयो, अब फिर्ता गर्छु भन्दा पाउनु हुँदैन है तपाईँहरूले। अब यो जानकारी गराउँदै अब उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन हाम्रो यहाँ निर्वाचन प्रमुख नर्स थामसङज्यूलाई घोषणा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बसेरै गरौँ है। धन्यवाद हाम्रो सचिव छवि सेलिङज्यू। सर्वप्रथम त हाम्रो निर्वाचन समितिका सचिव छवि सेलिङज्यू र हाम्रो सदस्य धन काम्बाङ हाम्रो संस्थाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र आजको यो नौँ अधिवेशनलाई सफल बनाउनुको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ अहिले उम्मेदवारी दिने प्रक्रियाहरू पुरा भएर दाबी विरोधहरू सबै सिद्धिएर चाहिँ अगाडि बढ्ने क्रममा आइपुगेका छौँ र कुनै पनि दाबी विरोध नभएको कारणले जति पनि यहाँ जो जसले यहाँले उम्मेदवारी दिनुभएको छ उहाँहरूको नामावली चाहिँ म यहाँ घोषणा गर्न गइरहेको छु। कृपया जोरजोरले तालीले स्वागत गरिदिनु होला। र यो पाँचथर समाज सेवा युकेको नौँ कार्य समितिको अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुन्छ श्री नगेन्द्रराज नेम्बाङ। कृपया जोरजोरले ताली बजाउँ। र एवं प्रकारले सिनियर चेयरपर्सन हाम्रो संस्थाको सल्लाहकार लीला हाङमा सेलिङ माबो, उहाँलाई पनि जोरजोरले तालीले स्वागत गरौँ। र एवं प्रकारले भाइस चेयरम्यानको क्रममा हाम्रो पूर्व महासचिव निवर्तमान महासचिव लाहाङ च्याम्जङ उहाँ भाइस चेयरमा पिकअप हुनुभएको छ। र एवं प्रकारले हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ खुसी लिम्बू, यहाँ आज उहाँ हुनुहुन्न, उहाँलाई पनि जोरजोरले तालीले उहाँलाई पनि बधाई दिउँ। र अर्को भाइस चेयरम्यान हुनुहुन्छ दिपा योङया लिम्बू, उहाँलाई पनि बधाई छ। र अर्को भाइस चेयरम्यान हुनुहुन्छ गेहेन्द्र राज थाम्सवाङ, उहाँ चाहिँ आज यहाँ हुनुहुन्न होइन, उहाँ नेपालमा हुनुहुन्छ। जस उहाँलाई जे होस् हामी पछि सम्पर्क गर्नेछौँ। र यसमा भाइस चेयरम्यानको एउटा पद खाली रहेको छ, जुन अघि हाम्रो निर्वाचन नियमावलीमा हाम्रो सचिवज्यूले बताइसक्नुभएको छ, जुन अहिलेको यो नयाँ कार्य समितिको पहिलो बैठकमा यहाँहरूले नियुक्त गर्न सक्नुहुनेछ। र संस्थाको एकदमै महत्त्वपूर्ण मेरुदण्ड जेनरल सेक्रेटरी महासचिवको पदमा पारू राई, उहाँलाई बधाई छ, एकदमै इम्पोर्टेन्ट पदमा हुनुहुन्छ उहाँ। र सेक्रेटरी सचिवमा चाहिँ प्रताप तामाङ, उहाँ पहिलेको कार्य समितिमा हुनुभयो जस्तो लाग्छ। र एसिस्टेन्ट सेक्रेटरी राजन सेलिङ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न? र अर्को सेक्रेटरी एसिस्टेन्ट सेक्रेटरी सहसचिव हुनुहुन्छ केशव महरा, उहाँलाई बधाई छ। यो एसिस्टेन्ट सेक्रेटरी भन्ने चाहिँ हामीले अहिलेको विधानमा चाहिँ हामीले अलिकति परिवर्तन गरेर सचिव बनाएर लाने भन्ने भएको छ। यो चाहिँ अब नेक्स्ट ऊबाट चाहिँ त्यसरी भएर जान्छ यो नयाँ विधानमा। र अर्को अर्थतन्त्र सम्हाल्नुहुने ट्रेजरर शिखर लिम्बू, उहाँको पहिलो योभन्दा अगाडिको कार्यकालमा उहाँ नै हुनुहुन्थ्यो, उहाँलाई पनि बधाई छ। र एसिस्टेन्टमा चाहिँ दुईजना हुनुहुन्छ, अर्जुन सेलिङ, उहाँलाई पनि बधाई छ।
र अर्को एसिस्टेन्ट अर्को दुईजनामा एकजना उहाँ हुनुभयो भने अर्को एकजनाको पद खाली छ, नाम खाली छ, यो पनि नयाँ कार्य समितिले यहाँहरूले चाहिँ नियुक्त गर्नु सक्नुहुनेछ। र मेम्बरहरूमा चाहिँ यहाँ रश्मि यङया, सरी रश्मि केरुङ यङया उहाँ हुनुहुन्छ एकजना, यहाँ हुनुहुन्न होला। अर्को राजन राई, देवमान लाउती, धन नेम्बाङ, मनकुमार चेम्जोङ, श्री प्रसाद माबो, शोभा नेम्बाङ, कालु सिंह थाम्सुवाङ। र यो मेम्बरहरूको चाहिँ अब सङ्ख्या चाहिँ फुल भएको छैन, त्यस कारणले नयाँ कार्य समिति गठन भइसकेपछि यहाँहरूको पहिलो बैठकबाट यहाँहरूले जति पनि यो खाली भएको पदहरू चाहिँ यहाँहरूले फुलफिल गर्नु सक्नुहुनेछ। अघि नै यो कार्य समितिको सदस्यहरू नियुक्त गर्ने सन्दर्भमा विधान संशोधन भइसकेको छ। जति पनि पाँचथर समाजसेवाको भूगोल जुन हाम्रो पालिकाहरूलाई समेटेर र बेलायतको भूगोललाई हेरेर त्यसको आधारमा चाहिँ नियुक्त गर्नुपर्नेछ। तपाईँहरूले जति पनि यो खाली पोस्टहरू छ त्यो फिलअप गर्दाखेरि चाहिँ यी चिजहरूलाई चाहिँ ध्यानमा राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अब नेक्स्ट प्रोग्राममा जानुको लागि म फेरि यो माइक हाम्रो सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद निर्वाचन अधिकृत निर्वाचन प्रमुख थाम्सुवाङज्यू। अब हामी 10औँ स्टेपमा पुगेका छौँ, जुन चाहिँ निर्वाचित पदाधिकारीहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण। यो हाम्रो आजको निर्वाचन अधिकृत अध्यक्ष हाम्रो नथामसुङज्यूबाटै हुन्छ।
शपथ ग्रहण गर्ने क्रममा आइपुगेका छौँ। यो शपथ ग्रहण म यहाँहरूलाई पढेर म जुन चाहिँ पढ्छु त्यही चाहिँ यहाँहरूले उच्चारण गर्नुपर्नेछ, तर म भन्नेमा चाहिँ यहाँहरूले आफ्नो नाम चाहिँ भनिदिनु पर्नेछ। त्यस कारणले अब पाँचथर समाज सेवा युकेको निर्वाचित कार्य समितिको पदाधिकारीहरूको निम्न बमोजिम शपथ ग्रहण लिनुपर्नेछ। अब सुरु हुन्छ है। म तपाईँहरूको नाम भन्नु पर्यो। यो निर्वाचन समिति समक्ष पाँचथरवासीहरूको अगाडि उभिएर यो शपथ लिन्छु कि यस पाँचथर समाज सेवा युकेको कार्य समितिमा निर्वाचित पद, यहाँहरूको आफ्नो पद भन्नुपर्नेछ त्यसमा, पद को हैसियतले मलाई तोकिएको सबै कार्यहरू विधान र यसको अधीनमा रहेर पाँचथरवासीहरूको हितका लागि मेरो विवेकले भ्याएसम्म सत्य र निष्ठापूर्वक सम्पन्न गर्नेछु। अब कृपया यहाँहरूको पद, नाम र मिति उल्लेख गरेर यहाँ हामीलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। Thank you. यहाँ अगाडि आइदिनु होला।
निर्वाचन मण्डलका सचिवज्यू अनि आज चुनाव मण्डलका अध्यक्षज्यू अनि आज नवौँ कार्य समितिका नवनिर्वाचित ज्यूहरूलाई अबको नयाँ दिशातिर लैजानुहुन्छ अथवा तपाईँहरू एउटा पाँचथर समाजको 2 वर्षको लागि अभिभावकको जिम्मा लिएर अब तपाईँहरूले चाहिँ लैजानु हुँदैछ। त्यसको लागि तपाईँहरूलाई जसरी पनि उहाँको अध्यक्षता गर्नुहुने हाम्रो नगेन्द्र नेम्बाङज्यूले कार्य समितिलाई एउटा एकबद्धता साथ तपाईँले लैजानु सक्नुपर्छ र अरू कार्य समितिले पनि उहाँलाई एकदमै साथ दिएर योभन्दा पूर्व निर्वर्तमान अध्यक्ष, आठौँ कार्य समितिका निर्वर्तमान अध्यक्ष शान्ति सरी त्यसरी नै कति त अब पुरानै कार्य समितिहरू नै हुनुहुन्छ। नयाँ अनुहार देखेको भनेको
हाम्रो लीला सेटलिङ बहिनी मात्रै देख्छु, अरू म प्राय पुरानै अनुहार नै देख्छु। अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई अग्रिम बधाई अनि शुभकामना।
अध्यक्ष नगेन्द्रराज नेम्बाङज्यू, त्यसरी नै वरिष्ठ उपाध्यक्ष लीला सेरिङ माबो, त्यसरी नै उपाध्यक्ष नाहाङ चेम्जोङ, त्यसरी नै भाइस चेयरपर्सन उपाध्यक्ष महिला दिपा योङ्या लिम्बू, त्यसरी नै आजको महासचिव पारू राई, सचिव प्रताप तामाङ, कोषाध्यक्ष शिखर लिम्बू र सदस्य रजन राई। तथा शुभकामना दिँदै हुनुहुन्छ हाम्रो निर्वाचन अधिकृत नथामस्याङज्यू।
बहिनीलाई
हुन्छ।
बधाई छ।
अब चिफ एडभाइजर होइन, चिफ एडभाइजर।
समाज सेवालाई मद्दत दिनुहोस्।
एकचोटि मात्र पुगेको छ।